कुनै पनि व्यक्तिले सरकारी नोकरी गर्छु भन्छ भने सरकारी नोकरी कसरी पाउनुपर्छ भन्ने कुरो उहाँलाई थाहा हुनुपर्छ। इभन सरकारी नोकरीमा तपाईँको टिचर्स नै होस् या डिफ्रेन्ट डिफ्रेन्ट फर्म अफ सरकारी नोकरी होस्, ग्रुप सी ग्रुप डी नै होस्, र हामीले अहिले जुन डे टु डे अपडेटहरू भइरहेको छ न्यायालयबाट, हामीले यहाँबाट के बुझ्न सक्छौँ भन्दा कुनै पनि बाहुबलीले चाहिँ सरकारी नोकरी दिन सक्दैन भन्ने कुरो चाहिँ यहाँबाट हामीले बुझ्न सकिरहेको छौँ। र उहाँहरूलाई पनि जसले बाहुबलीको झन्डाको सहायता लिएर भोलिको दिनमा सरकारी नोकरी पाउँछु भन्नुहुँदैछ उहाँहरूलाई पनि एउटा सुझाव छ, यदि तपाईँहरूकोमा क्राइटेरिया पुग्छ भने तपाईँले फेयर वेबाट कम्पिटिसन राखी माग्नुहोस्, एडभर्टिजमेन्ट निकाली माग्नुहोस्। र हामी कन्सर्न युथ अफ हिल्स, हाम्रो one and only primary goal नै पहाडमा जुन गभर्मेन्ट स्कुलहरूमा शिक्षा राम्रो भएर जानुपर्छ र शिक्षा राम्रो भएर जानुमा शिक्षक नियुक्तिको ठुलो रोल छ। यसमा रिजनल एसएससी हुनुपर्छ र रिजनल एसएससीबाटै नियुक्ति हुनुपर्छ भन्ने हामीलाई लाग्छ। र आजभन्दा 1-1.5 वर्ष अगाडि पहाडमा रिजनल एसएससी हामी फुल वेमा त भन्न सक्दैनौँ, तर रिजनल एसएससी आइसकेको छ, जसमा चेयरमा राख्नुभएको चाहिँ हाम्रो विजय सरज्यूलाई। र हामी विजय सरज्यूलाई साथसाथै जिटीए शिक्षा विभागलाई, जिटीए चिफ अनित थापाज्यूलाई साँच्चै नै तपाईँले पहाडको युवाहरू जसको क्राइटेरिया पुग्छ उहाँहरूको प्रति चिन्तित हुनुहुन्छ भने जिटीए चिफ अनित थापाज्यूलाई साथसाथै बङ्गाल एसएससीलाई पहाडमा जुन रिजनल एसएससी आइसकेको छ यसमा नियुक्ति प्रक्रिया सुरु गरेर एडभर्टिजमेन्ट निकालेर यहाँ कम्पिटिसन वेबाट इक्जाम राखेर चाहिँ नियुक्ति सुरु गर्नुपर्छ भन्ने हामीलाई लाग्छ र हामी रिक्वेस्ट गर्न चाहन्छौँ। र रिजनल एसएससी मात्र यस्तो वे हो जहाँबाट नियुक्ति हाम्रो क्षेत्रमा हाम्रै व्यक्तिहरूले नियुक्ति पाउँछ, जसले हाम्रोले पायो त भन्नेहरूलाई पनि यो एउटा regional SSC one of the legal way हो जहाँबाट चाहिँ उहाँहरूले के गर्न सक्छ, लिगल फ्रेमवर्कमा बसेर नै उहाँहरूले नियुक्ति पाउन सक्छ। र हामी फर्स्ट अफ अल त अनित थापाज्यूलाई भन्न चाहन्छौँ, छोडिदिनुहोस् अब तपाईँको हातमा छ, तपाईँ अहिले जिटिएमा हुनुहुन्छ र तपाईँले साँच्चै नै बङ्गाल सरकारसँग मिलेर काम गर्दैछ भन्नुभएको छ भने चाहिँ रिजनल एसएससी चाँडोभन्दा चाँडो ल्याउनुहोस्, रिजनल एसएससीको नियुक्ति प्रक्रिया ल्याउनुहोस्, नियुक्तिको लागि परीक्षाको लागि एडभर्टिजमेन्ट गरिदिनुहोस्, सो that भोलिको दिनमा इच एन्ड एभ्री, भोलिको दिनमा तपाईँलाई पनि भन्ने मौका हुँदैन, इच एन्ड एभ्री जसकोमा क्राइटेरिया फुलफिल हुँदैछ उहाँले आफ्नो कम्पिटेन्ट देखाउने मौका पाउँछ र भोलिको दिनमा जसले पाउँछ कम्पिटेन्ट मान्छेले पाएको हुनुपर्छ र पाउँछ पनि। यसरी राखिदिनु भने तपाईँलाई उङ्ली उठाउने धरी के हुँदैन, त्यहाँनिर जग्गा हुँदैन। र हामी अनित थापाज्यूलाई भन्छौँ चाँडोभन्दा चाँडो चाहिँ पहाडमा रिजनल एसएससीको इक्जाम परीक्षा राख्नुपर्छ। र हामीले त डे टु डेमा हामी न्यायालयपट्टि जाँदैनौँ, तर डे टु डेमा कस्तो प्रकारको हुँदैछ, आफ्टर सक्सहरू कस्तो आउन सक्छ र यसको आफ्टर म्याच हामीले अगाडि नै क्यालकुलेट गरेको राम्रो हो। जुन प्रकारले स्कुलहरू गभर्मेन्ट स्कुलहरू युनिफर्म वेमा चल्नुपर्छ नि, त्यसको लागि चाहिँ अहिले नै हो रिजनल एसएससीको एडभर्टिजमेन्ट निकालेर नियुक्ति प्रक्रिया सुरु गरेको। यदि नियुक्ति प्रक्रिया सुरु गऱ्यो भने भोलिको दिनमा यसको आफ्टर म्याचमा जुन प्रकारको प्रब्लमहरू आउन सक्छ, यसमा चाहिँ यो जुन स्कुलको युनिफर्म वेमा चल्नुको लागि चाहिँ रिजनल एसएससीले हेल्प गर्छ। र हामी फेरि पनि भन्छौँ, जो पनि क्राइटेरियामा छिर्नु हुँदैछ, जसको पनि बिएड छ, उहाँहरूले काइन्डली अगाडि आएर रिजनल एसएससीको डिमान्ड गरौँ। हाम्रोमा लगभग लगभग हजारौँ बिएडहरू गर्ने व्यक्तिहरू छ, हाम्रो साथीभाइहरू छ, हाम्रो दिदीहरू छ, हाम्रो बहिनीहरू छ, हाम्रो दाजुहरू छ, हाम्रो भाइहरू छ, उहाँहरू पनि अगाडि आएर चाहिँ अब चाहिँ रिजनल एसएससीको डिमान्ड गर्नुपर्छ। हामीले पाउँछ भन्ने छैन, तर जसले पनि पाउँछ क्राइटेरियामा छिरेर कम्पिटेन्ट वेबाट पाएको हुनुपर्छ। र भोलिको दिन हामीलाई लाग्छ कोही पनि छिर्छ यसरी भने शिक्षा व्यवस्था पनि राम्रो भएर जान्छ। र वान्स अगेन पहाडमा फेरि पनि हामी भन्न चाहन्छौँ, रिजनल एसएससीको इक्जाम चाँडोभन्दा चाँडो राखेर पहाडमा नियुक्ति प्रक्रिया सुरु गरेको हुनुपर्छ।